नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशमा पछिल्ला समयमा आत्महत्या गर्नेको संख्या बढ्दै न्यून जनशक्ति नै अपराध न्यूनीकरणको प्रमुख चुनौती रहेको डिआईजी शाहको दावी। शहीद परिवार तथा हिंसा पीडित महिलाहरूद्वारा विभिन्न मागहरू सहित मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। छेउमै ढलेका शहीदका सपना नभुलेको मुख्यमन्त्री शाहीको भनाई। कार्गोले सुर्खेत विमानस्थलमा चहल पहल बढ्दै विभिन्न ठाउँका लागि दैनिक 2 दर्जन उडान। पश्चिम सुर्खेतको चौकुनेमा एकीकृत घुम्ती सेवा शिविर सम्पन्न। वीरेन्द्रनगर वडा नम्बर 5 द्वारा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई न्यानो कपडा वितरण। कालीकोटका अग्निपीडित बालबालिका विद्यालय जानबाट वञ्चित, पीडितका लागि विभिन्न क्षेत्रबाट राहत संकलन हुँदै। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा पछिल्ला समयमा आत्महत्याका घटनाहरू बढ्दै गएको प्रहरीले जनाएको छ। अघिल्ला वर्षहरूको तुलनामा पछिल्लो समय आत्महत्या गर्नेको संख्या बढेको हो। प्रदेशमा बढ्दो रूपमा हुने गरेका आत्महत्याका घटनाहरूले यसको न्यूनीकरणमा प्रहरीलाई चुनौती रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जनचेतनाको कमीका कारण हुने आत्महत्या अपराध बिनाको आफैमा एक अपराध मानिने भएकाले यसको न्यूनीकरणमा प्रहरीलाई चुनौती भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डिआईजी महेश विक्रम शाहले बताउनुभयो। प्रदेश प्रहरी कार्यालयमा रहेको त्रिवर्षीय तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 देखि 2074-75 सम्म 704 जनाले आत्महत्या गरेका छन्। तीमध्ये घरेलु हिंसाका कारण मात्र 98 जनाले आत्महत्या गरेको तथ्याङ्कमा उल्लेख छ। अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा कर्णाली प्रदेशमा बढी जसो ग्रामीण क्षेत्रका निर्छेर व्यक्तिहरूले आत्महत्या गर्ने गरेको डिआईजी शाहको भनाइ छ। प्रदेश प्रहरी प्रमुख डिआईजी शाहले बढ्दो रूपमा रहेको आत्महत्या न्यूनीकरण गर्न प्रहरीको पहलमा आत्महत्या विरुद्धको अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो। निर्छेर व्यक्तिले आत्महत्या गरेको हेर्दा सचेतनाको कमीले आत्महत्या बढेको भन्दै डिआईजी शाहले यसका लागि मनोविदहरूको संलग्नतामा समूह बनाएर गाउँ गाउँमा सचेतना सहितको आत्महत्या विरुद्धको अभियान सञ्चालन गर्ने योजना बनाएको बताउनुभयो।
कर्णाली प्रदेशको एउटा प्रमुख समस्याको रूपमा रहेको छ आत्महत्या। आत्महत्या आफैमा अब भिक्टिमलेस अपराध हो, जहाँ पीडितै हुँदैन, पीडित स्वयं अपराध गर्छ, त्यसलाई चाहिँ भिक्टिमलेस अपराध भन्छ होइन। आत्महत्या विरुद्धको अभियान विज्ञहरूलाई राखेर आत्महत्याको विरुद्धको अभियान हामी सम्पूर्ण जिल्लाहरूमा आत्महत्या विरुद्ध सचेतना अभियान कार्यक्रमहरू सुरु गर्न गइरहेका छौँ। यसमा मनोविदहरू, परामर्शदाताहरू, विशेषज्ञ हुनु पर्यो, त्यसमा त तिनीहरूलाई एउटा टिम बनाएर आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा हामीले एउटा अभियानकै रूपमा लैजाने योजना बनाएका छौँ। अब यो अर्को महिनादेखि यो चाहिँ प्रारम्भ हुन्छ।
कर्णाली प्रदेशमा आवश्यकता भन्दा न्यून प्रहरी जनशक्ति रहेकोले अपराधी क्रियाकलाप न्यूनीकरण प्रमुख चुनौती रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार कर्णालीमा 1277 जना प्रहरी जनशक्ति कमी रहेको छ। प्रदेशमा आवश्यक कुल 5709 जना प्रहरी मध्ये हाल 4432 जना मात्र कार्यरत रहेको भन्दै डिआईजी शाहले प्रदेशमा जम्मा 215 प्रहरी इकाइ रहेको जानकारी दिनुभयो।
प्रहरी जनशक्ति तथा कर्णाली प्रदेशको जनसङ्ख्या बीचको अनुपातलाई हेर्दाखेरि हाम्रो चाहिँ एक प्रहरी बराबर 264 जना प्रहरी चाहिँ आउँछन्। अब स्ट्यान्ड यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ एक प्रहरी बराबर 200 जनसङ्ख्या जुन 200 नागरिकहरू हुन्छ, तर चाहिँ त्योभन्दा बढी अनुपातमा हामीले चाहिँ हेर्नुपर्ने अवस्था छ।
एकजना प्रहरी बराबर 200 जना नागरिकको अनुपातमा सेवा प्रदान गर्नुपर्ने मान्यता भए पनि कर्णाली प्रदेशमा दरबन्दी अनुसारको पूरा जनशक्ति नहुँदा एकजना प्रहरी बराबर 264 जना नागरिकको अनुपातमा सेवा गर्नु परेको प्रमुख शाहले बताउनुभयो। प्रहरीले काम गर्नुपर्ने अनुपात भन्दा धेरै भार यो प्रदेशमा परेको भन्दै शाहले जनशक्ति अभाव नै प्रमुख चुनौती बनेको दावी गर्नुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले परिवर्तनको लडाईँमा सँगै लड्दै गर्दा छेउमै ढलेका शहीदका सपना नभुलेको बताउनु भएको छ। मुख्यमन्त्री शाहीलाई भेटेर आफ्ना समस्या सुनाउन सुर्खेत आइपुगेका रुकुम पश्चिमका शहीद परिवारसँग शुक्रबार मुख्यमन्त्री शाहीले शहीदहरूको रगतबाट संघीय गणतन्त्र प्राप्त भएको भन्दै शहीदहरूले देखाएको बाटोबाट कहिले विचलित नहुने समेत प्रतिबद्धता गर्नुभयो। शहीद परिवारको समस्यालाई आफूले नजिकबाट अनुभूति गरेको बताउँदै मुख्यमन्त्री शाहीले शहीद परिवारको समस्या समाधानका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। शहीद परिवारको पारिवारिक अवस्था हेरी रोजगारी तथा आयमूलक कामका लागि ठोस योजना निर्माण गरी काम गर्ने मुख्यमन्त्री शाहीको भनाइ छ। मुख्यमन्त्री शाहीले जनयुद्धका घाइते अपाङ्ग योद्धाहरूको लागि प्रदेश स्तरीय पुनर्स्थापना केन्द्रको स्थापना गर्न प्रदेश सरकारले बजेट विनियोजन गरेको जानकारी दिँदै चालु आर्थिक वर्षमै कार्यान्वयन गरिने बताउनुभयो। त्यसैगरी द्वन्द्व प्रभावित व्यक्तिका मनोसामाजिक परामर्श लगायतका कार्यक्रम सञ्चालन गरिने पनि मुख्यमन्त्री शाहीको भनाइ छ। द्वन्द्व प्रभावित व्यक्तिको लागि अहिले पनि परामर्श र प्रेरणाको आवश्यक रहेको बताउँदै मुख्यमन्त्री शाहीले त्यसका लागि परामर्शदाताहरूको टीम बनाएर गाउँ गाउँ पठाउने उल्लेख गर्नुभयो। रुकुम पश्चिममा द्वन्द्वको बेला भएका सामूहिक हत्याकाण्डमा हत्या गरिएका खारा पिपल मान्मका शहीद परिवार तथा द्वन्द्वका क्रममा हिंसा पीड़ित महिलाहरूले आफ्ना समस्या समाधान गर्न माग गर्दै मुख्यमन्त्री शाहीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। ओरेक नेपालको सहजीकरणमा भएको भेटमा आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसी, सामाजिक विकास मन्त्री दल रावल र ओरेक नेपालकी संस्थापक अध्यक्ष डाक्टर रेणु अधिकारी लगायतको सहभागिता रहेको थियो। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा पठाउने सामान कार्गो प्रशस्त पाउन थालेपछि सुर्खेत विमानस्थलमा यतिबेला जहाजको चहलपहल बढेको छ। यात्रुभन्दा कार्गो बढी पाउन थालेपछि जहाजहरूले धमाधम कार्गो बोक्न थालेका हुन्। जहाजहरूले अहिले कार्गो सहित दैनिक करिब 2 दर्जन उडान गर्ने गरेका छन्। यही पुसदेखि दैनिक 2 दर्जन उडान गरिएको सुर्खेत नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरण प्रमुख विनोद कुमार पन्तले सीता, समिट, तारा र मकालु एयरका 10वटा जहाजले दैनिक हिमाली जिल्लाहरूमा नियमित उडान गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार विमानले दैनिक 10,000 केजीदेखि 17,000 केजीसम्म कार्गो ढुवानी गरिरहेका छन्। कार्गोमा धेरैजसो विकास निर्माणका सामान छन्। दैनिक 2 दर्जन उडानले यतिबेला सुर्खेत विमानस्थललाई भ्याइ नभ्याइ भएको छ। तराईमा लाग्ने बाक्लो हुस्सुले उडान अवरुद्ध हुन थालेपछि पनि सुर्खेत विमानस्थल भने त्यसबाट मुक्त छ। नेपालगञ्ज र धनगढी विमानस्थलमा बाक्लो हुस्सु र शीतलहरले उडान प्रभावित भइरहने तर सुर्खेत विमानस्थलमा त्यो समस्या नरहेको प्राधिकरण प्रमुख पन्तले जानकारी दिनुभयो। उहाँले सुर्खेतमा मौसमले पनि साथ दिने हुँदा अब हिउँदको महिनामा सुर्खेत विमानस्थलमा चाप अझ बढ्न सक्ने अनुमान गर्नुभयो। पश्चिम सुर्खेतको चौकुने गाउँपालिकाको गुटुमा एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गरिएको छ। सुर्खेत पश्चिमको दुर्गम बस्तीहरूमा सरकारी सेवा पुर्याउन जिल्ला प्रशासन कार्यालयको समन्वय र चौकुने गाउँपालिकाको आयोजनामा 2 दिने एकीकृत घुम्ती शिविर सञ्चालन गरेको हो। घुम्ती शिविरबाट त्यस क्षेत्रका सयौं नागरिकले सरकारी सेवा प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। कार्यालयका प्रशासकीय अधिकृत उत्तम शर्माले 2 दिने शिविरमा 179 जनालाई नागरिकता प्रदान गरिएको बताउनुभयो। यस्तै 259 जनाको फोटो सहितको मतदाता नामावली, 434 जनाको स्वास्थ्य जाँच, 370 जनालाई कृषि सेवा र बिउ वितरण गरिएको, 3451 जनाले पशु सेवा उपचार लिएको र 27 जनाले रक्तदान गरेको अधिकृत शर्माको भनाइ छ। शिविरमा चौकुने गाउँपालिकाका घाटगाउँदेखि लगाम बेतान लगायतका थुप्रै स्थानीयहरूले सेवा लिएका थिए।
यसैबीच वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 ले वडामा रहेका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई न्यानो कपडा वितरण गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै ओडाले न्यानो कपडा वितरण गरेको हो। ओडा कार्यालयले आर्थिक वर्ष 2075-76 को लक्षित वर्गको बजेट मार्फत उनीहरूलाई कपडा वितरण गरिएको कार्यालयले जनाएको छ। जस अन्तर्गत ओडामा भएका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूले नागरिकता सहित आफ्नो नाम टिपाएर कपडा लिन सक्नेछन्। वितरण कार्यक्रममा ओडाभरका करिब 180 जना भन्दा बढी मानिसहरूको सहभागिता रहने आयोजकले बताएको छ। कपडा वितरण कार्यक्रममा वडा नम्बर 5 का वडा सदस्य चन्द्रलाल सापकोटा, अपाङ्गता समाज वडा नम्बर 5 का कोषाध्यक्ष गणेश थापा लगायतको सहभागिता रहेको थियो। आगलागीका कारण कालीकोटको पलाता स्थित खाडा गाउँका बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। आइतबार रातिको आगलागीबाट किताब झोला र विद्यालयको पोसाक जलेपछि त्यहाँका बालबालिका विद्यालय जानबाट वञ्चित भएका हुन्। शैक्षिक सामग्री नभएपछि विद्यालय नगएको बालबालिकाहरूको भनाइ छ। खाडा गाउँमा आगलागीबाट 87वटा घर जलेर नष्ट भएका छन्। घरका अन्य सामान सहित किताब पनि जलेपछि बालबालिकाको पढाई प्रभावित भएको हो। बालबालिकाको पढाई रोकिएपछि स्थानीयले तत्काल शैक्षिक सामग्रीको व्यवस्था गरिदिन माग गरेका हुन्। खाडा स्थित गणेश आधारभूत विद्यालयका प्रधानाध्यापक सर्पनन्द नेउपानेले प्रारम्भिक बाल विकास केन्द्रमा अध्ययन गर्नेदेखि 12 कक्षासम्म अध्ययन गर्ने बालबालिका विद्यालय जानबाट वञ्चित भएको बताउनुभयो। उहाँका अनुसार खाडा स्थित गणेश आधारभूत विद्यालयका मात्र 74 जना बालबालिका ड्रेस र शैक्षिक सामग्री नहुँदा विद्यालयमा हाजिर भएका छैनन्। यसैबीच कालीकोटका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर कार्की राहत वितरणका लागि आगलागी स्थलमा पुग्नु भएको छ। आगलागीबाट 3 करोड 6 लाख बराबरको क्षति भएको प्रारम्भिक विवरण आएको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमले जानकारी दिनुभयो। खाडामा आइलागेको विपत्तिले त्यहाँका नागरिकमा लागेको पीड़ाको घाउ दर्दनाक रहेको प्रतिक्रिया दिँदै प्रमुख जिल्ला अधिकारी कार्कीले उनीहरूको पीड़ाको घाउमा मलम लगाउन आफै उपस्थित भएको जानकारी दिनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पहलमा खाडाका पीड़ित घर परिवारलाई प्रति घरधुरी 20,000 नगद राहत दिने तयारी भएको छ। गृह मन्त्रालयबाट 200 थान कम्बल, 70 थान त्रिपाल, 100 थान ज्याकेट, 100 थान ट्राउजर सहितको राहत सामग्री वितरण गरिएको छ। जिल्ला प्रशासनको पहलमा खाद्य संस्थान कालीकोट शाखाबाट 90 बोरा चामल र रेडक्रसको सहयोगमा केही त्रिपाल, कम्बल, भाँडाकुँडा तथा स्थानीय चेम्बर अफ कमर्स कालीकोटले संकलन गरेर वितरण गरिएको बताइएको छ। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशमा पछिल्ला समयमा आत्महत्या गर्नेको संख्या बढ्दै, न्यून जनशक्ति नै अपराध न्यूनीकरणको प्रमुख चुनौती रहेको डिआईजी शाहको दावी। शहीद परिवार तथा हिंसा पीडित महिलाहरूद्वारा विभिन्न मागहरू सहित मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। छेउमै ढलेका शहीदका सपना नभुलेको मुख्यमन्त्री शाहीको भनाई। कार्गोले सुर्खेत विमानस्थलमा चहल पहल बढ्दै, विभिन्न ठाउँका लागि दैनिक 2 दर्जन उडान। पश्चिम सुर्खेतको चौकुनेमा एकीकृत घुम्ती सेवा शिविर सम्पन्न। वीरेन्द्रनगर वडा नम्बर 5 द्वारा ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई न्यानो कपडा वितरण। कालीकोटका अग्निपीडित बालबालिका विद्यालय जानबाट वञ्चित, पीडितका लागि विभिन्न क्षेत्रबाट राहत संकलन हुँदै। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।